पहिला त हामीलाई आर्थिकको निकै नै अभाव थियो। त्यसमा हामीले रक्सी पार्ने अनि कुखुरा व्यवसाय गर्ने यस्तै गरेर घर जीविकोपार्जनमा थोरै थोरै आम्दानी भएको थियो र अहिले गाई पालन भैँसी पालन गरेदेखि त हामीलाई दुध बेचेर धेरैभन्दा धेरै आम्दानी भएको छ। महिनामा त्यही 30-32 हजारसम्म हुन्छ। गाउँपालिकाबाट अब औषधिहरू, घाँसको बिउहरू अनि यस्तो उपलब्ध भएको छ। त्यो भकारो सुधार पनि भएको छ। अनि घाँसको बिउ बिजनहरू पनि बेला बेलामा अनि भैँसी गाईलाई औषधिहरू पनि दिनुहुन्छ। त्यसमा पनि अझै अब एउटा गाई पाल्नेले दुईवटा तिनवटासम्म व्यवसाय बढाउँदै जानुको लागि अब गाउँपालिकाबाट केही सहयोग भयो भने।
हुन त भैँसी पालेको थियौँ, त्यो भैँसीको दुध बेच्थ्यौँ। अहिले पाल्न त एउटा मात्रै गाई पालेछौँ। आम्दानी ठिकै छ, राम्रै छ। पहिला त सर त्यही रक्सी पार्ने बेच्ने त्यस्तै गर्ने। रक्सी भन्दा बित्तिकै होइन, बाहिर सुन्नेलाई पनि नराम्रो, बेचेर आम्दानी अलिअलि भए पनि त्यही पनि दुःख, त्यति दुधमा जति आम्दानी थिएन। अहिले दुध बेचेपछि त बाहिरबाट नि प्रोत्साहन अब हामीलाई जे कुरामा पनि अनि राम्रै छ, आम्दानी पनि राम्रै हुन्छ।
पहिला रक्सी पार्ने यताउता गरिन्थ्यो, अहिले त धेरै सजिलो छ। गाई भैँसीको दुध बेच्ने अनि महिनामा यसो 2-4 हजार आउँछ नि भन्ने बाटो धेरै राम्रो छ अहिले हामीलाई।
श्रम, सिप र साधनको समुचित उपयोगबाट किसानको आय आर्जन गर्नको लागि, उहाँहरूलाई स्वरोजगार सिर्जना गर्नको लागि दुध उत्पादन कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण साबित भएको छ। खास गरी किसानहरूले आफ्नै गोठमा दुध उत्पादन गर्ने, सङ्कलन केन्द्रमा लगेर बेच्ने र हरेक महिना पैसा कमाउने यो माध्यम अत्यन्तै किसानहरूको लागि फाइदाजनक छ। खास गरी स्वरोजगार स्थापनाका लागि यो कार्यक्रम महत्त्वपूर्ण छ र हामीले किसानहरूले जुन हिजो गरिरहेको निरन्तर रूपमा गरिरहेको पेसालाई परिवर्तन गरेर नियमित आम्दानी गर्ने पेसाको रूपमा यो दुध विकासको कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। र किसानहरूलाई हामीले प्राविधिक सहयोग र उनीहरूलाई आवश्यक पर्ने वस्तुगत सेवाहरू चाहिँ हामीले गाउँपालिकाबाट प्रदान गरिरहेको अवस्था छ।